ला गर्खु टु कोटेश्वर। कस्तो राम्रो बाटो छ यहाँ, गर्खुदेखि कोटेश्वर जाने बाटो। मान्छेहरूले ट्राफिक नियम फलो गरेर कि यहाँ जामै हुँदैन यहाँ। ऊ मान्छे बाटोमा हिँडिरहेछ हौ। ल यो कता गयो? कुरुम्बाङ के गर्छ क्या यसले? के गरेको त केटाले? र हल्लाउँछ गाडी त। त्यहीँ बस्छ त हेर्नु न, दाहिनेपट्टि चाहिँ स्लो मोसनमा गाडी कुदिरहेछ बिच बाटोमा।
यसलाई उनी थाहा छैन होला।
सबैलाई पैसा तिराउनुपर्छ क्या ट्राफिकले पक्रिँदै। यो मन्द गतिमा कुद्ने गाडीहरूलाई चाहिँ सेन्टरमा कुद्यो भनेदेखि चाहिँ ल्याएर पक्रेर पैसा तिराउनुपर्छ। भोलिदेखि गर्दै गर्दैन त्यसले त्यसो। फेरि पेनाल्टी अलिक कम भयो कि ट्राफिकको के, 10,000 15,000 भन्नुपर्छ कि, ढाड भाँचिने गरी के।
त्यो गऱ्यो भनेदेखि त जाँटो यहाँ त अर्काको लाइन मिल्दै मिल्दैन नि।
मिल्दै भने कसै गर्दैन त नि,
मिल्दैन, त्यो बाटो बाटै कुदाउँदैन पनि, हिँड्दैन पनि।
ड्राइभरको एक महिनाको तलब गइहाल्छ अनि होइन, के गर्छ, गर्दैन नि त। सरकारलाई पैसा पनि आउँछ।
त्यो नियम राख्दैन।
यहाँ बिचमा हिँडेको यो मोटरसाइकल त पल्लो साइडमा हिँड्नु नि। नेपाली सेना बाइक बाटोमा गाडी बिगारेर बसिरहेछ। सरस्वती दाइलाई आबै भनेको खाता खोल्नु।
कसलाई?
सरस्वती दाइ।
ए के गर्छ त्यो माइलाले पैसा हौ?
भेला पर्छ होला नि।
माइलाको त नि खाँदैन पनि गर्दैन पनि गाँठी अनि जहाँ रक्सी के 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 खाँदैन रहेछ नि, भएको जति भात बाहेक केही नखाने रहेछ नि। अनि अब सुबेदार भइसक्यो मान्छेको त धेरै हुन्छ नि त होइन?
धेरै हुन्छ नि पैसा।
अब केटो सुबेदार मेजरमा लड्दै रहेछ।
सुबेदारमा लड्नै पर्दैन, सुबेदारमा लड्नै पर्दैन कि, पालो चाहिँ आउनु पऱ्यो कि। अब बाल हुँदा हुँदै पालो चाहिँ आउनु पऱ्यो होइन, लड्नै पर्दैन सुबेदारमा भइहाल्छ।
चारजना हुन्छ अरे नि त, चारजनामा चाहिँ एउटालाई खान्छ अरे कि। घर बनाएको छ कि छैन माइलाले?
छैन,
जग्गा किनेको होला नि त।
जग्गा किनेको छ।
केटोले घर बनाउने पैसा बटुलेको होला। माइला चाहिँ काठमाडौँ बस्ने भयो होइन?
काठमाडौँ भयो।
जेठा उहाँ तरहरा।
अच्छा, तरहराको जग्गा मलाई माल्दाले बेच्छ होला,
ए
बेच्ने कुरा थियो।
कान्छाले त कता कता लिएको छ?
कान्छाको त त्यही मात्रै हो नि, माने भन्ने मात्रै हो नि।
हो र?
2 लाखै कतिमा किनेको रहेछ, अब कति पुग्यो, महँगो भयो होला अहिले।
2 लाख भन्ने कि?
त्यसलाई त गाउँ वडा छ, अलिक घाटा भयो नि। अलैँची बेच्छ, त्यो धेरै पैसा कमाउँछ केटाले।
अब त काम गर्नु अल्छी मान्छ होला जान्ट। 8 वर्ष
काम त गर्छ केटाहरू, अलिक काम गर्नु अल्छी सिजन हो,
नि।
उनीहरूले त काम गर्छ।
त्यसको नात्रा यत्रो बच्चा छ, कहिले हुर्काउँछ जाँठो।
कुटेश्वर हरप्रकाश भाइसँग कन्ट्याक्ट भएन
भएको छ, खै फोन गर्नु पऱ्यो यता ओइ बाबै भनेर।
अहिले, त्यति हिँड्दैन, उनीहरू घागीले मार्छ भन्नु।
किन हिँड्दैन? हिजो बेलुका पर आएको थिएँ। एउटा हाम्रो छाप्रो छ क्या त्यहाँ बस्ने ठाउँ यताको यहाँ।
दर्शन आयो होइन कुनै साँच्ची काठमाडौँ।
आइसक्यो होला नि। हो बाबु, कता अझै भुँडी लडाएको लडाएकै? आम्मा। उता आउनु न, उता अफिसमा, ऊ अफिसमा आउनु न, अफिसमा आउनु न।
किन मङ्गल
अँ अँ ल हिँडिहाल्नु। अघि भात खाएर एकछिन पेट लडाएको भन्दै थियो, अहिले चाहिँ लडाएको लडाएको रहेछ।
लडाउनु पर्ने मान्छेले लडाउँदैन, उसले लडाएको थियो। टिपकुने तिनकुने तिनको
हाम्रो ज्वाइँले सबै बेचेछ अनि किन त्यो बाइक साइक सबै बेचेर, स्कुटर बेचेर, त्यो पुरानो शान्तिको स्कुटी बनाएर त्यो पो चलाउँदै रहेछ त।
के पनि छैन, के पनि छैन। के गर्छ
खै मैले चलाउने स्कुटी त्यो बेचेछ, उसको त्यो बाइक बेचेछ।
कहीँ त हिँड्दैन भेना कि
र पनि त्यो साधन त चाहिन्छ नि, किन बेच्नु? त्यो पनि पहिलेको गरेर त्यो केटाकेटीले किनिदिएको होला त्यो बाइक भेनालाई।
कहीँ नहिँड्ने मान्छे किन જાય स्कुटर बाइक हिँड्ने मान्छे अब
या एउटा बाइक किन्नु पऱ्यो, कुदाउने ठाउँै भएन, अरू अलिक वर्षकै आइन्छ कुदाउँदै गर्नु।
बाइक किन्ने लाइसेन्स छ?
लाइसेन्स बनाउने उमा के अरे गाईघाटमा नयाँ खोलेको गरेको छ अरे कि, त्यसले चाहिँ एक हप्तामै दिन्छ अरे।
लाइसेन्स
अँ नयाँ अरे नि त, अनि 20,000 पैसा दिनुपर्छ अरे होइन, अनि सबै एक्जाम सेक्जाम फेल भएर गऱ्यो भने पनि दिन्छ अरे के।
हेट यस्तो पो
अँ लाइसेन्स त पाउनु पऱ्यो नि त जे भए पनि। अस्ति नै त यहाँनिर त्यो कुदाउँदा कुदाउँदा गरेर त्यो पास भइसकेको थियो नि म जाँटो, त्यो फन फन राउन्ड लाउने भइसकेको थियो नि जाँटो। एक्जाम दिनेको पर्सिपल्ट हिँडिहाल्नु पर्ने भएर जाँटो कोरोनाकोले।
भन्सार कार्यालय
अहिलेको पासपोर्ट अलिक राम्रो खालको निकालेको छ नेपालको होइन, राम्रो छ।
मैले देखेको छैन भनेछ।
बाहिर हेर्दाखेरि विदेशी पासपोर्ट जस्तो देखिन्छ कि।
के साह्रो भिड भइरहेको छ गाडीहरू, पुरा भिड छ गाडीहरू कुदिरहेको छ। ब्याङ्कका मान्छेहरू आएर छन् खाता खोल्न, सबैको खाता।
सिनामङ्गल चोकको पिपलको बोटमा आइपुग्यो। झ्यापै